आयो भन्दै
Welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। आज पनि म पनि सन्चै छु, तपाईँहरूले पनि सन्चै जस्तो आशा गर्दछु। अनि आज चाहिँ म ट्याक्क पोखरा है, पोखराको 5-6 दिन भइसक्यो। अनि आज चाहिँ हामी ट्याक्क यता दुधकोसीतिर आएको, सेती नदी। के छ दाइ, कस्तो छ भनिदिनु त?
दामी छ भाइ, दामी भइरहेछ।
दाइ भैँसी हान्नु जाने है, आइज त है।
भाइ भैँसी नहान्ने भाइ, भैँसी हान्नु भाइ, भैँसी हान्छ भाइ।
दाइहरू नै आएर दाइ यता जाउँ न यता। कस्तो दामी ठाउँ छ क्या दाइ, कस्तो ठाउँ छ भनिदिनु त यो?
बबाल छ नि भाइ, दामी छ नि,
कस्तो दामी दामी भन्नु, कस्तो कसरी दामी भनेर दाइ हामीले अनि सक्छ त हामीलाई।
दामी दामी।
यहाँनिर चाहिँ ठ्याक्क पुरै इलेक्ट्रिक बन्न खोजिरहेको रहेछ कि, विद्युत निकाल्ने के अरे, विद्युत निकाल्ने आँट भएको रहेछ। यहाँनिर चाहिँ हामी चाहिँ ठ्याक्कै हेर्नु न, यस्तो दामी छ ठाउँ। अब दाइ के छ, भैँसीको बलात्कार गर्ने विचार छ कि छैन?
भैँसीको बलात्कार कहाँ गर्छ भाइ, ब्याट पागल भयो। मान्छेको चाहिँ गर्नुपर्छ बलात्कार।
त्यस्तो गर्नु हुँदैन दाइ, फेरि कति 15 वर्ष जान्छ फेरि। यहाँनिर त्यो ठाउँ एकदम दामी छ है दाइ। ठाउँ कस्तो लागिरहेको तपाईँलाई?
ठाउँ त बब्बाल छ नि भाइ।
कस्तो ह्यान्डसम ह्यान्डसम आयो दाइ, किन तपाईँ यस्तो हो, कस्तो राम्रो आज दाइ।
कहाँ भाइ, जो कुरा नगर्नु भाइ, के भन्छ ब्याट भाइ।
हाम्रो दाइ चाहिँ फेरि 35 वर्ष हुनु भइसक्यो, फेरि कसले पताउँदैन, फेरि कसले पताउँछ दाइ?
बताउनु
35 वर्ष भइसक्यो, 14 वर्षमा बिहे गरेर अनि काम तमा हानेर त्यहाँनिर सब भएर पनि त्यहाँ दाइ अहिले फ्रिडममा एकदम। यहाँ चाहिँ हावा एकदम चिसो चिसो छ दाइ, यता आउनु न, हावा यस्तो दामी आएर। तर दाइ यहाँ आएर मौसम चाहिँ घाँटी लो समात्ने चिसो हुनेले है, यस्तो हुने। तपाईँहरू पनि पोखरा आउनु रहेछ नि, दुधकोसी ठ्याक्कै घुम्नु होला। दुधकोसी कि सेती नदी भन्छ त्यो चाहिँ थाहा भएन। यसो हेर्दा दुध जस्तो पनि देख्छ, सेती नदी पनि जस्तो देख्छ होइन।
तलतिर देखाइदेऊ न।
दाइ कत्रो डाँडामा हेर्नु न, उ त्यो अबुई,
उयो
उ त्यो के उ त्यो कत्रो डाँडामा हेर्नु न होइन त। मान्छेहरू पनि टन्नै छ यार। काम त्यहाँ दिनरात नभनिकन गरे। ओइ काली भाइ, ओइ यता आइज यता। यस्तो दामी सिन छ दाइ यार। आमामा, ट्याक्कै एउटा गर्लफ्रेन्ड भइदियो भने त दाइले त यहाँनिर चुम्मा गरे।
गर्लफ्रेन्ड राख्नु हुँदैन नि भाइ, पिट्टी हुन्छ
किन दाइ
घर मार्दैन भाइ फेरि।
दिन्छ फेरि भुँडी सुडी छ। त्यसलाई अल्छी वाक्क लाग्यो जस्तो। त्यहाँ झर्ना सब जाने हो त्यहाँ। झर्ना त्यहाँ के हो, मान्छे काट्ने ठाउँ हो कि दाइ, के पूजा गर्ने ठाउँ हो? मान्छे काट्ने ठाउँ त होला नि दाइ।
कुन हो?
सब सानो सानो हो नि त, हो नि।
सानो।
केस भाइ यहाँ के भन्दै त भिडियोमा, कस्तो छ, कस्तो लागिरह्यो यहाँ पोखरामा?
ठिक छ, राम्रो लागिरह।
गाली भाइ तँलाई सन्चो भयो अहिले? है कस्तो छ भाइ भन्दै त, ठाउँ तँलाई कस्तो लाग्यो?
रमाइलो लागिरहेछ।
रमाइलो। यता भन्न के बोलेर यहाँनिर यस्तो दे, कस्तो छ ठाउँ यस्तो यस्तो, हँ भन्न भन् के यस्तो भ्यू हेरेर कस्तो लागिरह तँलाई?
रमाइलो रमाइलो। के रमाइलो लागिरहेछ रमाइलो।
रमाइलो लागिरह है? हावा दामी आएको छैन त?
हजुर आछ।
हावा दामी आएको छैन त? यो भाइ चाहिँ हिजोदेखि सुत्या सुत्या कि सुत्या सुत्या केटीको याद आएको भनेर सुत्या सुतै सुत्या सुतै रोको रे रोको रे। अब यो ज्वरो आएछ भाइलाई, अहिले चाहिँ हरायो नि त भाइ
जाउँ न, तल जाउँ न, उ त्यो पुलमा।
पुलमा।
अँ
आहा, कस्तो राम्रो बास्ना आएको यार।
तिनीहरू उहीँ बसिरहेछ अरे कस्तो। उता त रमाइलो रहेछ, सानो खोला रहेछ
पुलमा
कहाँ?
उतापट्टि।
त्यो भाइ फोहोरै फोहोर खोला छ अनि कहाँ त्यहाँ त्यसमा नुहाउनु जाँदालाई? आमामा त्यो भाइहरूको पारा हेर्नु न। अब भाइ कति दिन, 6 दिनपछि होइन त, 5 दिनपछि होइन त हामीले यसरी फ्रिडम पाएको। 5 दिनपछि हामी बल्ल आजाद भएको जस्तो छ, नत्र भए त अब हेर्नु त्यहाँ पुरै गाईले पुरै त्यो गरे त्यो गरे पेटमा भएर पनि फेरि निकाल्दैन, चुइगम त्यसरी चबाएर फेरि दाइले। अर्को पनि खानु लाउनु दाइ, पक्ने एउटा छ, दुइटा छ, एउटा तपाईँ खाने एउटा खाने है।
यो कहाँको पैसा? कुवेतको हो?
यो डलर अमेरिकन
अमेरिकन डलर हो।
मान्छे फेरि नेपालमा भयो नि डलर त। तपाईँले स्पा गर्नु मन लाग्दैन पोखरा आएपछि? स्पा
कस्तो स्पा हो?
नरम हातले केटीहरूले ट्याक्क मसाज गरिदिन्छ ट्याक्क।
ब्याट भाइ, यस्तो कुरा नगर न।
कस्तो दाइ हेर्नु नि त्यो भैँसीले कस्तो हेरेर के। ओइ भाइ ओइ, भैँसीबाट जा रे के छिटो, भैँसीबाट जा।
भैँसीले बोलाउँछ भाइ।
भैँसीले बोलाउँछ हौ।
भैँसीले बोलाएको छिटो जा। अँ।
भैँसी उहाँ बोलाउँछ जाऊ अरे भैँसीले। ए।
ए पठान।
ए पठान।
ओइ भाइ ओइ, एक्लै एक्लै नजाई, फेरि कल गरेर भनिदिन्छु। त्यो गाइज पोखरा आएको चाहिँ लोद भइसक्यो, घुम्न पनि पाएको छैन, घरकै बस्या बसे पढाया पढाइ पढाया पढाइ, आमा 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 कति पढ्ने, पढाया पढाइ सुत्या सुत्याइ खाएको खाएकै खाएको खाएकै गरेर भुँडी पनि ढ्यात्त लागिसक्यो। यो दाइको यस्तो भइसक्यो, यो दाइ यस्तो सिली मान्छे थियो कि तपाईँले भने विश्वास गर्दैन होला होइन, इन्डियन आर्मी हो दाइ। अब ठ्याक्क कति, अब 7 वर्षपछि रिटायर हुन्छ। यस्तो फिट मान्छेको हेर्नु न, भुँडी लागिसक्यो। यहाँको जम्मा 14 दिन भइसक्यो, यस्तो भइसक्यो, मेरो भुँडी लागिसक्यो। यस्तो गाह्रो घटाउँ भनेको अब कसरी घटाउँ, एक्सर्साइज गर्ने ठाउँ पनि छैन यहाँ। बल्ल तल्ल आएको हावाले मलाई सुतुम सुतुम लागिसक्यो, के गरौँ के गरौँ भइसक्यो। अर्को त यस्तो भएर होला, ऊ हालेलुया हालेलुया भइसक्यो होला, निन्द्रा लाग्यो निन्द्रा लाग्यो भनिरहेको थियो होइन।
चल्थ्यो।
त्यहीँ छ ट्याक्क। झन् केटाहरूलाई हावा खानु लिएर आएको त पुरै हावा आएपछि त ओ दिइरहेको रहेछ निन्द्रा लागेर। यस्तो दामी नौमी ठाउँमा छौँ। झर्ना झर्ना जोडी झर्ना जोडी झर्ना। आज चाहिँ एकदम भ्यूहरू दामी छ नि त। ल आजले मेरो भ्लग यति नै भन्दै हस्त धन्यवाद। अब अरू भिडियोहरू पनि हेर्नु गर्दै गर्नु होला। हस्त धन्यवाद। नमस्कार भनिदिनु दाइ। नमस्ते नमस्ते गरिदिनु हात दुई हातले।
नमस्कार। नमस्ते।
आमा फेरि सान्दिनेलाई सान्दिने मान्दिनेलाई कट्टा हानिदिने भने जस्तै हो क्या, त्यसले भने जस्तै।